यो छलफल चाहिँ हुने गर्यो।
हुन्छ, हाम्रो बहस हुन्छ। हामीले के कसरी चाहिँ देशलाई निकासा दिन सकिन्छ भन्ने विषयमा बहस हुन्छ। तर कसैलाई कसैलाई कसरी ढाल्ने भन्ने कुरा हुँदैन, होइन? अब अहिले सुनिन्छ नि त साथीहरूको त, म हुँदाखेरि फल्नालाई थुन्छु भन्ने अर्को कुरा आएको छ, होइन? त्यस्तो हामी कुरै गर्दैनौँ। हामी देशको कसरी विकास गर्ने हो त्यो कुरा छ नि। अनि त्यसको पछि हामीले नेतृत्व गरिरहँदा कस्तो हुनुपर्छ, राज्य संयन्त्र कस्तो हुनुपर्छ भन्ने कुरा हामीले देखाएका छौँ। हामीले जनताले डाइरेक्ट चुनेको कार्यकारी राष्ट्रपतिको कुरा गरेका छौँ। हाम्रो सेनाहरूलाई बोर्डरमा राख्ने कुरा गरेका छौँ। हाम्रो जङ्गे पिल्लरहरू हाम्रै सेनाले रक्षा गर्नुपर्छ भन्ने कुराहरू गरेका छौँ, लेखाएका छौँ, होइन? होला नहोला एक दिन हामीले त गर्छौँ नि त। अनि किनभने यो त सबैले चाहेको कुरा त्यो हो नि त। एजुकेसनमा हामीले पुरै चेन्ज गर्न खोजिरहेका छौँ। अहिलेको एजुकेसन ठिक छैन, शिक्षा नीति चेन्ज गर्नु परेन हामीले। ल हेर्नुहोस् त, पढ्दा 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 गऱ्यो, अनि कसको जीवनी पढ्यो, कसको जन्ममिति सम्झ्यो, क्वेसन आउँछ भरे आफ्नो जन्ममिति बिर्सिसक्छ विद्यार्थीहरूले, केटाकेटीहरूले। तेरो डेट अफ बर्थ कति हो भन्यो भने चाहिँ भन्दैन, अनि फल्नाको डेट अफ बर्थ कति हो भन्दाखेरि खरर भन्छ। कसरी थाहा पाइस् भन्दा भोलि क्वेसन लेख्नुपर्छ भन्ने कुरा। अनि त्यसले चाहिँ गएर भोलि उसले त्यो क्लास पास भइरहँदा के सिक्छ त, होइन? त्यो त पछि त
भनेको कसरी कसरी सिकाउनु पर्दो रहेछ विद्यार्थीहरू?
यो अहिले संसारको सबैभन्दा धनी धनी राष्ट्रहरू, विकसित राष्ट्रहरू, उनीहरूको एजुकेसन सिस्टम के छ? जब त्यो व्यक्तिले कुनै लेभल पास गरिसक्दाखेरि त्यो व्यक्ति त्यो लेभलको काम गर्नु सक्षम हुनु पर्यो, गर्नु पर्यो। त्यसको लागि भनेको प्र्याक्टिकल अनि क्लास दुइटै हुनु पर्यो क्या। सधैँभरि क्लासमा घोटेको घोटेको त्यसरी हुँदैन। हामीले इक्जाम्पल दियौँ, एउटा धान फलाउँछ, रोपिन्छ भनिन्छ, त्यो किताबमा ठिक छ, यति दिनमा यति बिउ, यति दिन यति, तर त्यसलाई नै हामीले प्र्याक्टिकल देखायो भने बल्ल बुझ्ने कुरा, अनि पछि उहाँहरूले गर्नु पनि सक्छ।
अन्तिममा नि ललितपुर 3 का मतदातालाई तपाईँको सन्देश के हो?
ललितपुर 3 का सबै मतदाताहरूलाई चाहिँ मेरो सन्देश के छ भने यसपालिको चुनाव भनेको एकदमै खतरा। यो कसरी खतरा हो भने एउटा देशको सार्वभौम सत्ताको लागि, देशको स्वतन्त्रताको लागि हामीले यो चुनावमा त्यो हिसाबले हेर्नु पर्यो। विकासको पाटो पनि फरक छ, त्योभन्दा पनि हामीले हेर्नुपर्ने कुरो भनेको देश, हाम्रो देश पृथ्वी रहन्जेल रहिरहोस् भन्ने मेरो कामना हो। अनि हामी नेपाली पृथ्वी रहन्जेल हामी नेपाली हुन पाऊँ, होइन? हामी नेपाली पृथ्वी रहन्जेल भइन्जेल हुँदाखेरि हाम्रो संस्कृति पनि त्यति नै रहिरहोस्। अनि हामीले प्रविधि प्रयोग गरेर नयाँ नयाँ प्रविधि प्रयोग गर्दै हामीले बाँचिरहन पाऊँ। त्यसका लागि हामीले यसपालि श्रम संस्कृति पार्टीको चुनाव चिन्ह अञ्जुलीमा रहेको माटोमा मतदान गरेर देशलाई चाहिँ जोगाइदिनु हुन यहाँहरूलाई विनम्र अनुरोध गर्दछु।